मौरीपालनबाट राम्रो आम्दानी गर्दै नागीका किसान। व्यावसायिक मौरीपालनबाट भोजपुरको टेम्केमयुङ गाउँपालिका 4 नागीका किसानले मनज्ञ आम्दानी गर्दै आएका छन्। कृषि उत्पादनमा जोड दिँदै गाउँपालिका तथा ओडाले मौरीपालक कृषकलाई आधुनिक मौरीपालन सम्बन्धी तालिमसँगै प्राविधिक सहयोग गरेपछि मौरीपालन किसानको राम्रो आम्दानीको स्रोत बनेको हो। मौरीपालनमा गाउँपालिका तथा ओडाले प्रोत्साहनका कार्यक्रम सञ्चालन गरेपछि किसानहरू उत्साहित भएका छन्।
मुढी शुद्ध गरेर जम्मा 7वटा घरमा छ, कृषकहरू लागिरहनु भएको छ। उहाँहरूले हामी सबैले त्यही विश्वास गरेर यसपालि चाहिँ अलिकति न्यानो पनि अलिकति हाइटी पनि भएको हुनाले हाम्रो एरियामा यही के अरे माटी कुर नै बनाएर माटे कुरै बनाएर हामीले यो यसपालि व्यवस्थापन गर्दैछौँ। वृद्धि त यसको स्वतः बढी भइहाल्छ। मुढे डुडमा चाहिँ अब जस्तो त्यो भित्र उसको गोलाइ अनुसार चाका लाउने हो। अब यो चाहिँ अब यसको फ्रेममा अब सबै भर्दाखेरि त यसमा त्यतिकै बढी नै यसको त उत्पादन बढी नै भएर जान्छ।
अहिलेसम्म आर्थिक जस केही यसलाई अलिअलि हेरविचार गर्दा मात्रै पनि यिनीहरूबाट चाहिँ खानु लाउनु चाहिँ मजाले पुग्ने रहेछ क्या। यस विषय यसको मौरीको जुन हामीले गर्नु बेला बेलामा हेरिराख्यो भने सरसफाइहरू यिनीहरूलाई बेला बेलामा गरिरहँदाखेरि पनि त्यति धेरै ट्रेनिङ प्राप्त नभए तापनि यसलाई गर्न सकिँदो रहेछ थोरै मात्रामा। अनि यो विशेष यो आधुनिक घार हाम्रोतिरसम्म ठिक ठिकै हुने। अनि विशेष चाहिँ माटे घार, हाम्रो माटे घारमा चाहिँ तपाईँको जाडो सिजनमा तपाईँको बस्नुलाई उनीहरूलाई सहुलियत, अनि गर्मीयाममा पनि माथिल्लो सुपरमा बस्ने, गर्मीमा त भुइँ नै रहन्छ, जाडो अलिक नखप्ने, जाडो समयमा चाहिँ यिनीहरू माटे घरमा एकदम न्यानो भएर तिनीहरूलाई बस्न सहुलियत हुँदो रहेछ। एकचोटिमा काट्दाखेरि एक फ्रेम एक सुपरमा तपाईँको 5 बजादेखि 6 केजीसम्म निक्लिँदो रहेछ सुपरमा मात्रै। अनि मैले जुन अस्ति ट्राईको लागि डबल सुपर हालिदिएको थिएँ, त्यसमा ठ्याक्कै 11 केजी निक्लेको थियो त्यो सुपरमा मात्रै, दुईवटा सुपरमा। त्यो मुनिको जस्तै अब त्यो कुरसँग अलिअलि गर्दाखेरि जस्तै 12-13 केजी निक्लिने रहेछ।
टेम्केमयुङ 4 नागी क्षेत्र मौरी पालनको लागि उपयुक्त रहेको किसानलाई व्यावसायिक मौरी पालनको लागि प्रोत्साहन गरिएको वडा कार्यालयले जनाएको छ। परम्परागत रूपमा मौरी पालन गरिरहेका किसानलाई आधुनिक मौरी पालन सम्बन्धी तालिमसँगै घार वितरण गरिएको ओडाको भनाइ छ।
यो हाम्रो टेम्के मयुङ वडा नम्बर 4 मा यहाँनिर चाहिँ तपाईँको कृषकहरूले जुन मौरी पालक कृषकहरूले उत्साहित देखाएको हुनाले र यहाँनिर हेर्दाखेरि हाम्रो टेम्के मयुङको वडा नम्बर 4 नागीमा चाहिँ मौरीको भेग भएको हुनाले अनि यहाँको उत्पादन हेर्दाखेरि यहाँनिर चाहिँ मौरीको मह हुने भएकाले हामीले यो जाडो ठाउँमा भएको हुनाले माटी घारको परिकल्पना लिएर यहाँनिर माटी घार यहाँनिर लगभग लगभग 200 भन्दा माथि माटी घार के अरे वितरण गऱ्यौँ।
यहाँको हुङ्गे, चोप्ला, वाक्ताङ, लुङ्गिन लगायतका स्थान मौरी पालनको लागि उपयोगी मानिन्छ। यहाँका 50 घर बढीले व्यावसायिक रूपमा मौरी पालन गरिरहेका छन्। यो क्षेत्रमा मह उत्पादनको राम्रो सम्भावना रहेकाले कृषकलाई मौरी पालनमा जोडेर आय स्तरमा वृद्धि गर्नका लागि आवश्यक सहयोग गरिरहेको गाउँपालिकाले जनाएको छ।